सरकारको पनि एक वर्ष बितेछ। सुन्नुहोस् त, सरकारको पनि एक वर्ष बितेछ नि।
हजुर, के भन्नुभयो?
सरकारको पनि एक वर्ष बितेछ नि।
खोइ के गर्यो त एक वर्षमा?
विकासको आधार तयार पार्यो। तपाईँलाई के एकै वर्षमा देशमा कायापलट हुनुपर्ने हो जस्तो लाग्छ?
होइन, अर्थतन्त्र पनि राम्रो छैन रे, अनि के के जाति घाटा बढ्दैछ रे भन्छन् त मिडियाहरू।
तर सरकार त रोजगारी बढेको छ, आर्थिक वृद्धि दर माथि पुग्दैछ भन्छ त।
त्यो त सरकारको कामै हो नि भन्ने।
सरकार के भन्छ, मिडिया के भन्छ, बुद्धिजीवी के भन्छन्, ल यो कुरालाई छाडौँ।
अनि?
कसैले तपाईँलाई बाहिरको तापक्रम -2 डिग्री छ भन्यो भने पत्याउनुहुन्छ?
अह, पत्याउँदिन।
किन?
किनभने मेरो भोगाइले त्यो कुरा गलत हो भन्छ।
ठिक छ, त्यसो भए तपाईँको भोगेको कुरा गरौँ न।
हुन्छ, गरौँ।
तपाईँको आम्दानी एक वर्ष पहिले बढी थियो कि अहिले?
आम्दानी त अहिले बढी छ नि।
रोजगारीको अवसर एक वर्ष पहिले बढी थियो कि अहिले?
अहिले बढी छ नि, विदेश जाने मान्छेहरू घटेका छन्।
त्यसो भए तपाईँको विचारमा महँगी बढेको छ।
पत्रपत्रिकाहरू त्यसै भन्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
विदेश काम गर्न जान मन लाग्छ तपाईँलाई?
लाग्दैन। अब त प्रमाणपत्र धितो राख्ने हो, ऋण लिने हो, अनि आफ्नै देशमा केही उद्यम गर्ने हो।
देशमा जीवज्यानको सुरक्षा छ जस्तो लाग्छ तपाईँलाई?
खै सबैजना ढुक्क भएर हिँडेका छन्।
बोल्न पाउनु भएको छ?
लौ, कसले रोक्छ, कसले छेक्छ मलाई?
त्यो पनि हो। ल अब भन्नुहोस्, पढेको कुरा पत्याउने कि पढेको कुरा पत्याउने?
सोध्नुहोस् आफ्नै मनलाई।